रोल्पाको त्रिवेणी गाउँपालिकाले अण्डा र मासुमा आत्मनिर्भर बन्ने योजना अघि सारेको छ। बाहिरी जिल्लाबाट अत्याधिक मात्रामा अण्डा र चल्ला भित्रिएपछि अण्डा र मासुमा आत्मनिर्भर बनाउने योजना कार्यान्वयनमा ल्याएको हो। यसका लागि गाउँपालिकाले प्रत्येक ओडाका 10 घर परिवारलाई 50 वटाका दरले चल्ला वितरण गरेको छ। 7वटा ओडा रहेको त्रिवेणी गाउँपालिकाले नमुना खोर बनाउनका लागि 20,000का दरले अनुदान रकम समेत वितरण गरेको छ। यसका लागि 25 लाख रुपैयाँ विनियोजन भएको छ।
त्रिवेणी गाउँपालिकाले अण्डामा आत्मनिर्भर गाउँपालिका बनाउने योजना बनाएको छ र यो ल्याउनु पर्नको कारण के पर्यो भन्नुहुन्छ भने हामी यहीँका अब अण्डाहरू नल्याएर बाहिर बाहिरबाट ल्याउन पर्ने स्थिति थियो योभन्दा पहिले। अब बाहिरबाट ल्याउँदाखेरि पैसा पनि बाहिर जाने र सबैले किनेर खान पनि नसक्ने भए हुनाले हामी आफै गाउँपालिकाको योजना बनाएर यहाँका जनताहरूले पोषण पुग्ने हिसाबले पोषण पनि पुगोस् र अण्डामा हाम्रो पैसा पनि बाहिर नजाओस् भन्ने हिसाब।
गाउँपालिकालाई अण्डामा आत्मनिर्भर गराइएपछि बालबालिकाहरूको पोषण सुधार हुने अपेक्षा गरिएको छ। नमुनाको रूपमा न्यून बजेट विनियोजन गरेर सुरु गरिएको यो अभियान प्रभावकारी भए थप बजेट व्यवस्थापन गर्ने गाउँपालिकाले जनाएको छ। आर्थिक वर्ष 2074-75बाट सुरु गरिएको कार्यक्रमले गाउँपालिकाका कृषकहरूलाई व्यावसायिक बनाउने लक्ष्य लिएको छ। त्यसका लागि अण्डा उत्पादन गर्ने कुखुराका 3500 चल्ला वितरण गरिएको थियो। गत वर्ष नमुनाको रूपमा सुरु भएको यो कार्यक्रम प्रभावकारी भएपछि यो वर्ष सबै ओडामा विस्तार गरिएको छ। यसले अण्डामा समेत गाउँपालिका आत्मनिर्भर हुने अपेक्षा गरिएको छ।
कृषकहरूले अन्डा उत्पादन गर्ने आय आर्जनतर्फ यसले केही सहयोग पुगोस् र आगामी दिनमा पनि यो व्यवसायलाई वृद्धि गर्दै जाउन् भन्ने उद्देश्यको साथ यो एउटा सुरुवात मात्रै गर्न थालेको हो। त्यसले सबै कुरा पुग्ने कुरो भएन।
अण्डा र मासुका लागि छिमेकी जिल्ला दाङसँग निर्भर हुँदै आएको रोल्पाको त्रिवेणी आगामी 3 वर्षभित्र अण्डा र मासु निर्यातको अवस्थामा पुग्ने गरीको योजना अगाडि सारिएको छ। यो योजना सफल भए रोजगारीका लागि विदेशिन बाध्य हुने युवा गाउँमै स्वरोजगार त हुने नै छन्, खाद्यान्न र माछा मासुमा आत्मनिर्भर हुने सरकारी लक्ष्य भेटाउन समेत सघाउ पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।